Good afternoon, friends, welcome to my mini vlog. आज चाहिँ सानो छोरीको रुम अलिकति सफा गरिदिनु पऱ्यो, डस्टिङहरू गरिदिनु पऱ्यो भनेर नि। किन भन्दाखेरि चाहिँ भोलि चाहिँ मेरो छोरी आइपुग्छ, म चाहिँ उसलाई लिन जान्छु सिलगढी है, म र मिस्टर चाहिँ। अन्त आउँदैछ नि त अब इलेक्सनको छुट्टी पनि, प्लस उसको 1 मन्थको छुट्टी पनि हुन्छ होला हो। अन्त अब चाहिँ मजाले सबै उसको बढाल कुढालहरू गरिदिएर है सनाक सिनिक पारिदिनु पऱ्यो। आज त घाम पनि राम्रो लागिरहेको छ हो। अन्त हेर्नुहोस् न, अस्ति पर्दा त भर्खरै उसको पापाले धोइदिएको हो नि त। हुन त मैले यो रुम पनि अस्ति भर्खरै सफा त गरिदिएको र पनि अलिअलि है यस्तो डस्टहरू झारझुर पारिदिएर रुमहरू सनाकसिनिक पारेर पुसपास गरिदिइराखिदिनु पऱ्यो भनेर नि। हेर्नुहोस् है साथीहरू, अब म चाहिँ सनाकसिनिक गरिदिनु पनि थालेँ हो। बढाल पुढाल पनि गर्दै, त्यति साह्रो मैला त छैन रहेछ, अलिअलि मात्रै यसो डस्टहरू अलिअलि रहेछ, त्यति साह्रो त छैन रहेछ। अब भटाभट पोचा पनि गरिहालिदिनु पऱ्यो साथीहरू। हो, अन्त सफा हुन्छ नि भोलि उसलाई है। अब त्यस्तो कलकत्ताको घाममा गरमबाट आएर यहाँ घरमा त उसलाई सफा एसीमा बसेको जस्तो शीतल हुन्छ होला हौ। अब फाइनली मैले चाहिँ सबै घाममा सुकाएर पनि ल्याएर बेडसिटहरू पनि सन्क्कै लगाइदिएँ हो। उसको म्याटहरू पनि मैले घाममा मजाले सुकाएको थिएँ नि त। मजाले यसरी राखिदिएँ उसको साइड टेबलहरू पनि है। अनि अब उसको डस्टबिन, उसको स्टुलहरू पनि ल्याएर राखिदिनु पऱ्यो हो। हेर्नुहोस् न साथीहरू, मेरो चाहिँ छोरीको सबै पिङ्कै छ है। उसले चाहिँ अब पिङ्कै पुरा मन पराउँछ नि त है, ऊ चाहिँ कलरदेखि लिएर सबै पिङ्क हो। अनि अब चाहिँ उसको सबै मैले राखी पनि दिएँ। हुन्छ, बाई।